आजको यस उद्घाटन खेलका प्रमुख अतिथि केशव प्रधानज्यूलाई र सबैलाई क्रमैले ब्याज लगाएर त्यसरी नै अशोक राईज्यू, लभजन गोरुबथान, दीपक राईज्यू गोरुबथान राई गाउँ, दीपक कार्कीज्यू युवा मोर्चा सभापति गोर्खा जनमुक्ति मोर्चा 43 नम्बर समष्टि, सञ्जित गुरुङज्यू
Nothing is real. So am I loveless? Do I just love less?
ज्यू अनि पवन राईज्यू पनि हामी समक्ष आइसक्नु भएको छ र उहाँहरूलाई पनि बेहोस लगाएर स्वागत गरिदिने र डाउनहिलका भाइहरूलाई पनि म पर देख्दैछु, तपाईँहरू सोझै यस मञ्चमा आए अति उत्तम हुने थियो। आजको मुख्य अतिथि अनि विशिष्ट अतिथिलाई मैदानमा गई खेलाडीहरूसँग र आजको मुख्य अतिथिको।
भाइ। साइमन बल कतिवटा ल्याएको?
छेकमा त न भाइ, छेकमा लाइनमा त।
No man, no man, no man! Spin the ball!
आएर अगाडि बसौँ त।
उतापट्टि किपर खसिसकेको छ।
कसले एक गोल हान्यो केटाहरूलाई? केटाहरूले हाफ टाइम भयो।
तगडा भएर
ग्राउन्डर सबै सँगै आएको है। अनि रातो जर्सी बाहिर बेसी खेल्नु परेन अहिले। सोपर राम्रो लिएन। अहिले पनि चान्स थिएन अभिषेक अलिक।
भाइ
डिफेन्स त त्यही हो नि।
त्यत्रो बिना हाल्दै हाल्दैन किन लट्टु लगाएर लास्टमा खानु थाल्यो भने त मान्छे कति टिप्ने
ए
नगरेको यार।
के गर्ने
सकिन्छ भने पो
तर जन्ट दामी डुबो रहेछ नि।
हाल्यो।
टाइम हेर, टाइम।
अरे म्याच पनि राम्रो खेल्छ कि के गर्यो?
लौ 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 लौ।
लु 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 लु, काम भयो। के गरेको? त्यसले मौका पाएको।
मालबस्ती मालबस्ती, सञ्जय सञ्जय, नाइजिम नाइजिम।
र सबैलाई नमस्कार, म रतन थापा।
अप्पर फागु स्पोर्ट्स एन्ड कल्चर एसोसिएसनका सेक्रेटरी र हजुरहरूलाई हामी यो जानकारी गराउन चाहन्छौँ कि विगत वर्ष चाहिँ यस वर्ष पनि हामीले शहीद कमानसिंह गुरुङ विजेता कप अनि स्वर्गीय सुजित राई उप-विजेता कप 2020 हामीले आजदेखि सुरु गरेका छौँ र यस खेलको चूडान्त खेल आगामी 30/11/2020 को दिन रहनेछ र बिचमा हामीले महिला वर्ग अनि भेटरेन्स वर्गको पनि हामीले खेल राखेका छौँ र सम्पूर्ण हाम्रा वरिपरिका बासिन्दाहरूलाई, खेलप्रेमी महानुभावहरूलाई हामी आयोजक समितिको तर्फबाट यो विनम्र अनुरोध गर्न चाहन्छौँ कि यस टुर्नामेन्टभरि जतिवटा खेलहरू हुनेछ तपाईँहरूले अप्पर फागु चियाबारीका यस खेल मैदानमा आई खेलको मनोरञ्जन लिइदिने हामी आयोजक समिति हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
Press the bell icon on the YouTube app and never miss another update.